आसन ग्रहण गर्न अनुरोध गर्छु। र सबभन्दा पहिले अब एकीकृत नेकपा माओवादीले अध्यक्ष प्रचण्डको सचिवालयले उहाँलाई पत्रकार माझ सहज ढङ्गले लानको लागि विभिन्न उहाँको वेबसाइट, फेसबुक, ट्विटर, त्यस्तै गरी एप्लिकेसन र एक महिनामा एकपटक कम्तीमा पत्रकारको माझमा ल्याउने कार्यक्रम बनाएको छ र त्यो सुरुवात आजदेखि हुँदैछ र अब हरेक महिना अध्यक्ष प्रचण्ड यहाँ पत्रकार साथीहरूको माझमा रहनुहुनेछ। म सबभन्दा पहिले अध्यक्ष प्रचण्डलाई एकीकृत नेकपा माओवादीको अहिलेको चाहिँ के छ पछिल्लो अवस्था हैन, त्यस्तै गरी उहाँ सरकार सञ्चालनको उच्च स्तरीय समितिको पनि अध्यक्ष संयोजक हुनुहुन्छ सरकारको बारेमा, त्यस्तै गरी अहिलेको समसामयिक अवस्थाको बारेमा उहाँले राख्नुहुनेछ। त्यसपछि संक्षिप्त रूपमा पत्रकार साथीहरूको जिज्ञासा पनि उहाँले मेटाउनु हुनेछ। म सबभन्दा पहिले अध्यक्ष प्रचण्डलाई आफ्ना कुराहरू राखिदिन अनुरोध गर्छु।
महासचिव तथा अन्य कमरेडहरू र सबै पत्रकार साथीहरू, अब अहिलेको युग नै सञ्चारको युग भनेर भनिन्छ। सञ्चारमा भएको एउटा ठुलो क्रान्तिकै कारण विश्वको सबै आर्थिक, सामाजिक, राजनैतिक सबै क्षेत्र प्रभावित छ। नेपाल एउटा ऐतिहासिक सङ्क्रमणबाट अगाडि बढिरहेको सन्दर्भमा हामी कहाँ पनि चाहे जनयुद्धको क्रम होस् या ऐतिहासिक जनआन्दोलनहरूका क्रम हुन् या शान्ति सम्झौता र त्यसपछि संविधान निर्माण प्रक्रिया सबैमा सञ्चारको र पत्रकारिताको निकै नै ठुलो रणनैतिक भूमिका रहँदै आएको छ। र अहिले अब हामी जुन प्रक्रियामा अगाडि जाँदैछौँ, नेपाललाई एउटा स्वाधीन राष्ट्रको हैसियतमा सबै दृष्टिले समृद्ध बनाउने जुन लक्ष्य हाम्रो अगाडि छ, त्यो पुरा गर्न पनि राजनैतिक नेतृत्व र सञ्चार जगतको बीचमा अलि जीवन्त सम्बन्ध आवश्यक छ। त्यही महसुस गरेर नै हामीले नियमित पत्रकार भेटघाटका कार्यक्रमहरू गर्ने भन्नेतिर सोच्दैछौँ। यो पहिलो कुरा हो। तर मैले अहिले यस्तो कार्यक्रम सोचेको थिइनँ। मैले त राउन्ड टेबल बसेर अन्तर्क्रियात्मक ढङ्गले कुरा गर्न खोजेको हो। म आफै थोरै कन्फ्युजनमा परेँ, यो यस्तो पत्रकार सम्मेलन भनेकै होइन। मैले पत्रकार भेटघाट भने हो। अन्तर्क्रिया गर्ने तपाईँहरूले पनि हामी पनि अलि अलि खुलेर अहिलेको देशको परिस्थितिबारे, सञ्चारको बारे, तपाईँहरूका समस्याबारे पनि हामीले भन्नुपर्ने कुरा पनि भन्ने हिसाबले सोचेको हो। यो त चाहिँ स्याट्टै पत्रकार सम्मेलन जस्तै भएछ। त्यसो भएको हुनाले मैले जे माइन्ड मेकअप गरेर आएको थिएँ, जसरी तपाईँहरूसँग खुलेर कुरा गर्छु भनेर आएको थिएँ, कार्यक्रमको प्रकृति त्यस्तो चाहिँ भएन। र मैले नियमित भेटघाट गर्ने भन्दा यस्तो भेटघाट चाहिँ सोचेको होइन। यो त आवश्यकता अनुसार पत्रकार सम्मेलन गर्ने कुरा त सधैँ चलि नै राखेको छ, चलि नै राख्छ पनि। त्यसकारण अब अहिले जे भए पनि फेरि यो त भइ नै हाल्यो। अब यो पत्रकार सम्मेलन गोविन्दजीले पनि भन्नुभयो एउटा विशेष पत्रकार सम्मेलन, मैले विशेष पत्रकार सम्मेलन सोचेकै होइन, अब विशेष भेटघाट सोचेको हो, तैपनि भइ नै हाल्यो, ठिकै छ, यो पनि नराम्रो भन्ने कुरा त भएन। अब अहिले मैले धेरै कुरा भन्ने भन्दा पनि देशको राजनीतिक अवस्थाको बारेमा तपाईँ हामी सबैलाई अवगत भएकै कुरा छ। हामी संविधान निर्माण गरेपछि जति सहज वातावरणको अपेक्षा गरिएको थियो, एउटा नयाँ राजनीतिक स्थिरताको समय आउँछ र अनि हामी अगाडि जान्छौँ र जनताको समृद्धिको पक्षमा, जनताको हितमा हामीले राम्रो वातावरणमा काम गर्न पाउँछौँ भन्ने जो अपेक्षा थियो, संविधान घोषणा भएपछि पनि खास गरी तराई मधेसमा जनताका केही असन्तुष्टि र केही दलका आन्दोलनका कारणले सहज बन्न सकेको थिएन, अझै पनि पुरै त्यो सहज भइसकेको छैन। अर्को चाहिँ अब नाकाबन्दीको स्थिति पनि हामीले सामना गर्नु पर्यो। नाकाबन्दीको स्थिति पनि सहज बन्दै त छ, तर बनिसकेको छैन। यसै सन्दर्भलाई लिएर हिजो मात्रै मेरो नेतृत्वमा भएको उच्चस्तरीय राजनीतिक समन्वय समितिको बैठक बस्यो र त्यो बैठकमा चाहिँ हामीले फेरि मोर्चासँग वार्ता गरेर मधेसी मोर्चा लगायत आन्दोलन र दलका समस्याहरू मुख्यतः सीमाङ्कनसँग सम्बन्धित विषयमा चाहिँ राजनैतिक संयन्त्र बनाउने भन्ने जुन कुरा गरिएको छ, त्यो राजनीतिक संयन्त्र बनाउने प्रक्रिया अगाडि बढाउने, त्यसले तराई मधेसमा राजनीतिक परिस्थिति र जनताको जनजीवन सहज हुन्छ भन्ने विश्वास गरिएको छ। हिजो मात्रै संयन्त्रबाट त्यो निर्णय गरियो र आजै फेरि म आफैले मोर्चाका एकजना प्रमुख नेता महन्त ठाकुरजीसँग कुरा गरेर अहिले 4 बजे चाहिँ प्रमुख राजनीतिक दलका नेताहरू र मोर्चाका नेताहरूको बीचमा वार्ता हुँदैछ सिंहदरबारमा। र मैले के आशा गरेको छु भने त्यो वार्ताबाट फेरि एउटा राजनीतिक संयन्त्र बनाउने प्रक्रियाको चाहिँ सुरुवात हुन्छ र राजनीतिक संयन्त्र बन्नेसँगै तराई मधेसको जनजीवन सामान्यकरणतिर जान्छ र त्यसले नाकाबन्दीको पनि मूल रूपमा चाहिँ अन्त्य गर्न मद्दत गर्छ भन्ने लागेको छ। र हिजोबाट लगातार त्यही वातावरण बनाउनको निम्ति हामी कोसिसमा छौँ। यही नै अहिलेको सबभन्दा चाहिँ पछिल्लो राजनीतिक घटनाक्रम यही नै हो। अब अर्को चाहिँ अब नेपाली कङ्ग्रेस महाधिवेशनमा भएको हुनाले आज बिहान मात्रै नेपाली कङ्ग्रेसका सभापतिले पनि तराई मधेसतिर भएका घटनाक्रमको बारेमा केही जानकारी मलाई गराउनु भएको थियो र यो बैठकको आवश्यकता, मोर्चासँग बैठकको आवश्यकता बारेमा र मधेसमा उहाँहरूको महाधिवेशनको तयारीमा जे ठाउँ ठाउँमा घटनाहरू घटेका छन्, केही अवरोधहरू पनि भएका छन्, त्यसको बारेमा पनि उहाँले जानकारी गराउनु भएको थियो। हामी आज राजनैतिक दल कुनै पनि, किनभने नेपाली कङ्ग्रेस एउटा अहिलेको नेपालको सबभन्दा ठुलो राजनीतिक दल हुनुको नाताले र उसको एउटा अधिवेशन चलिराखेको हुनाले हाम्रो कोसिस छ कि मधेसी मोर्चाका नेता साथीहरूसँग उहाँहरूको अधिवेशनका कुनै पनि क्रियाकलाप र कुनै पनि राजनीतिक दलले आफ्नो चाहिँ विचारहरू, आफ्ना नीति योजना कार्यक्रमहरू जनताको बीचमा राख्न चाहिँ अवरोध चाहिँ कसैले पनि गर्नु भएन भनेर हामी अनुरोध पनि आज गर्दैछौँ। अहिले तत्काल त कङ्ग्रेसको महाधिवेशनको सन्दर्भ भयो, त्यो महाधिवेशन सफलतापूर्वक सम्पन्न गर्न सबैले सहयोग गर्नुपर्छ, किनकि राजनैतिक प्रक्रियामा प्रमुख पार्टीका आफ्ना राजनैतिक क्रियाकलापहरू जो संविधान सङ्गत तरिकाले, वैधानिक तरिकाले उहाँहरू चलाउँदै हुनुहुन्छ महाधिवेशन प्रक्रिया भने त्यसलाई सफल पार्नु पनि हामी सबैको राजनैतिक स्थिरताको निम्ति आवश्यक जिम्मेवारी हो भन्ने मलाई लाग्छ। र त्यो कुरा पनि मैले आज मोर्चा र प्रमुख दलहरूको बैठकमा राख्दै पनि छु। र अन्य कुराहरू चाहिँ अब अहिलेका चाहिँ तात्कालीन कुरा यिनै हुन्। अब पत्रकार साथीहरूलाई त्यस्तो सोध्नै पर्ने केही छ भने राख्न सक्नुहुन्छ।
मेरो प्रश्न छ, म राखौँ।
राख्नु।
म अशोक दाहाल, रिपब्लिका दैनिकबाट। मेरो चाहिँ प्रश्न के हो भने तपाईँको पनि प्रधानमन्त्री हुँदा पहिलो भ्रमण भारत थिएन, त्यसको कारण तपाईँ पछुताउनु भयो कि पछुताउनु भएन? अहिले केपी ओलीको भारत भ्रमणको कुरा चलिरहेछ, यो ब्लकेड नहटी उहाँ भारत भ्रमणमा जानुहुन्छ कि हुँदैन? तपाईँको उच्चस्तरीय राजनीतिक संयन्त्रको संयोजकको पनि हैसियतले तपाईँको यसमा सुझाव के छ?
पहिलो कुरा, मैले पहिलो चीन भ्रमण गरेकोमा मलाई कुनै पछुताउ छैन। मैले त्यो भ्रमण गर्नै पर्थ्यो। मैले त्यसलाई कुन अर्थमा म प्रश्न पार्न, यो नेपाल भारत अथवा चीन नेपाल सम्बन्धसँग मात्रै तुलना गरेर हेर्ने जो चलन छ त्यो गलत छ भन्ने मलाई लाग्छ। त्यति बेला चीनमा ओलम्पिक चलिरहेको थियो र विश्वका सबै नेताहरू र भारतका नेताहरू पनि उद्घाटन समारोह र समापन समारोह, त्यो बेजिङ ओलम्पिक भनेर जसलाई भनिन्छ, त्यो ऐतिहासिक खेल हो, हामी सबैलाई थाहा छ, त्यसमा जाने काम भएको थियो। र म प्रधानमन्त्री भएको लगत्तै पछि बेजिङ ओलम्पिकको समापन समारोह क्लोजिङ सेरेमनी थियो र म एउटा छिमेकीको नाताले म त्यहाँ जानै पर्थ्यो र त्यो ओलम्पिकको क्लोजिङ सेरेमनीभन्दा अगाडि भारत जान सम्भव पनि थिएन प्राविधिक र व्यवहारिक रूपले पनि। त्यसकारण मलाई कुनै पछुतो छैन। मैले चीन र भारतको सँग खेल्न खोजेको बिल्कुलै होइन। यसको विभिन्न अर्थ लगाइयो, विभिन्न किसिमले यसलाई चाहिँ व्याख्या गर्ने गरियो, तर मेरो एकदम सिधा र प्रष्ट कुरा के छ भने हाम्रो महान छिमेकी देश चीनमा बेजिङ ओलम्पिक भएको बेलामा संसारभरिका नेताहरू जाने, गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतले म नजानु भनेको नेपाल राष्ट्रकै निम्ति धेरै नराम्रो कुरा हुन्थ्यो। इतिहासमा नै त्यो नमिठो चाहिँ तथ्यको रूपमा रहन्थ्यो। मलाई गर्व नै छ। यदि त्यसो हुँदैन थियो र भारतमा क्लोजिङ सेरेमनी हुन्थ्यो, दिल्लीमा ओलम्पिक गेमको आयोजना हुन्थ्यो र त्यहाँ क्लोजिङ सेरेमनी हुन्थ्यो र म भर्खरै प्रधानमन्त्री हुन्थेँ भने म भारतै जान पर्थ्यो। त्यसकारण यो चीन र भारतसँग खेल्ने कुरा होइन, यो एउटा ऐतिहासिक तथ्यसँग सम्बन्धित हो। त्यसकारण मलाई बिल्कुल पछुतो छैन, बरु मलाई गर्व नै छ। मैले त्यो बेजिङ ओलम्पिकमा क्लोजिङ सेरेमनीमा अतिथिको रूपमा सहभागी हुने अवसर प्राप्त गरेँ। यो पहिलो कुरा हो। दोस्रो के भन्नुभएको थियो र तपाईँले?
अब प्रधानमन्त्री चाहिँ भारत भ्रमणमा जाने सम्भावना
अब त्यहाँ प्रधानमन्त्रीको यो भारत भ्रमण मेरो जस्तो विशिष्ट स्थितिको कुरा होइन, त्यो चाहिँ त्यसकारण उहाँको कुरो चाहिँ के भने हिजो मात्रै हाम्रो संयन्त्रमा छलफल हुँदा नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखी दुई देशको सम्बन्धलाई चाहिँ सुदृढ गर्नको लागि भूमिका खेल्नुपर्छ भन्ने एउटा निष्कर्ष हामीले निकालिएको छ। अहिले देशमा नाकाबन्दीका कारणले सहज स्थिति भएको छैन। नेपाल भारत सम्बन्ध पनि जति सहज हुनुपर्ने भएको छैन। हामीले के आशा गरेका छौँ भने यो नाकाबन्दीको स्थितिको अन्त्य भएपछि नै उहाँको भारत भ्रमण हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
अध्यक्षजी, म सञ्जीव बगाले इमेज टेलिभिजनबाट।
मेरो सानो प्रश्न,
हजुर,
सर्वप्रथम त झन्डै 5 वर्षपछि अध्यक्षज्यूसँग यो समसामयिक विषयमा कुराकानी गर्न पाइएको छ र महिना महिना दिनमा पनि जुन कार्यक्रम गर्छु भन्नुभएको छ, अब सचिवालय अलि मिडिया मैत्री हुँदै गएछ जस्तो लाग्यो। एउटा के छ भने यो कार्तिक 19 गते वाणिज्य तथा आपूर्ति मन्त्री गणेशमान पुनले 1-1.5 हप्ताभित्रै इन्धन सहज हुन्छ भन्नुभएको थियो। यो यस्ता कुराहरू धेरै पटक आइरहेका छन्। यो किन यसरी नहुने कुराहरू सरकारका मन्त्रीहरूले किन बोलिरहेका छन् अथवा त्यो नभइसकेपछि यो कारणले भएन भन्ने कुराहरू पनि आइरहेका छैनन्? र विशेष त तपाईँको पार्टीका तर्फबाट सरकारमा गएका मन्त्रीहरूको कार्यशैलीप्रति तपाईँको के भनाइ छ?
अब
यससँगै मेरो थप प्रश्न छ यहीसँग सम्बन्धित भएको हुनाले म नवराज पाण्डे कान्तिपुर टेलिभिजनबाट। कार्य सञ्चालनप्रति माओवादीकै पदाधिकारी बैठकमा नै के प्रश्न उठ्यो भनेर यस अघि समाचारहरू पनि आए। सरकारमा सहभागी प्रमुखहरूमा जसरी गृह मन्त्रालय, ऊर्जा मन्त्रालय, शिक्षा मन्त्रालय, आपूर्ति, अहिले जुन असहज परिस्थितिमा समन्वय गर्ने खालका प्रमुख मन्त्रालय यी माओवादीको भागमा परेको छ। तर मन्त्रीको कार्य सञ्चालन शैलीप्रति जुन प्रश्न उठिरहँदाखेरि तपाईँले के अपेक्षा थियो, के गर्न सकिएन र आगामी दिनमा मन्त्रीहरूको सरकार परिवर्तनको सहमति सरकार बन्ने भन्ने खालको कुरा पनि आइरहेको छ, यसमा केही गृह कार्य भएको छ?
ल धन्यवाद। अब पहिलो कुरा कार्तिक 19 गते गणेश मानजीले के भन्नुभयो भन्ने कुरा चाहिँ मलाई चाहिँ सम्झना छैन। तपाईँले भने जस्तै हो भने यो प्रश्न मन्त्री गणेशमानसँग नै सोद्धा ठिक होला, 19 गते यसो भन्नुभएको थियो भनेर। तपाईँ हामी सबैले बुझ्ने कुरा के हो भने अब नाकाबन्दीको हामी सबैले चाहना राखेका छौँ, छिटै अन्त्य होस्, इन्धन लगायत आपूर्ति व्यवस्था सहज होस् भन्ने सबैको चाहना छ। पटक पटक सरकारको तर्फबाट दिल्ली भ्रमण गरेर अब छिटै हुन्छ छिटै हुन्छ भनेर दिल्लीबाट यस्तो सूचना आयो भनेर परराष्ट्र मन्त्री लगायतका मन्त्रीले भनिराखेको सन्दर्भमा पक्कै पनि गणेश मानजीले पनि त्यही सन्दर्भमा भन्नुभयो होला भन्ने म ठान्छु। तपाईँहरूले पत्र पत्रिकामा लेख्दा या टिभीमा बोल्दा या चाहिँ अन्य चाहिँ सन्दर्भमा पनि अब हुन्छ होला, सहज हुन्छ होला भन्ने कहिले खबर आउँछ, कहिले फेरि चाहिँ अब चाहिँ नकारात्मक खालका खबर आउँछन्। यो उतार चढाव त केही महिनादेखि 5-6 महिनादेखि नेपालमा भइ नै राखेको छ। त्यसलाई अनौठो ठान्नुपर्ने कुनै कारण छैन। यो पहिलो कुरा। तर अब अहिले पछिल्लो स्थिति हेर्दा के भन्न सकिन्छ भने बिस्तारै बिस्तारै मधेसमा जनजीवन पनि सामान्यकरणतिर जाँदैछ, मोर्चासँगको वार्ता पनि बिस्तारै एउटा निष्कर्षतिर पुग्दैछ। नाकाबन्दीको स्थिति पनि सुरुका दिनहरूमा जस्तो कठोर खालको थियो त्यो त्यस्तो छैन। अब बिस्तारै रक्सोल चाहिँ र वीरगञ्ज नाका एउटा त्यस्तो अवस्थामा छ, त्यो पनि सहज हुने प्रक्रियामा भएको हुनाले छिटै त्यो टुङ्गिन्छ भनेर भन्न सकिन्छ अहिले। तर फेरि पनि मैले के भन्न सक्दिनँ भने भोलि टुङ्गिन्छ या पर्सि टुङ्गिन्छ भन्न चाहिँ अझै पनि सकिँदैन। मैले अघि नै भने मोर्चासँगको वार्ताको कुरा पनि छ, भारतसँगको कूटनैतिक वार्तासँग सम्बन्धित पनि कुरा छ यो। तर अब बिस्तारै सहजीकरण हुन्छ भनेर भन्न सकिन्छ। तपाईँ हामी सबैको अपेक्षा पनि त्यही छ, हामी सबैको आफ्नो ठाउँबाट गरिएको प्रयास प्रयत्न पनि त्यतैपट्टि छ। यो पहिलो कुरा भयो। दोस्रो, मन्त्रीहरूको कुरा हेर्नुहोस्, अहिले नेपालको यो सरकारले काम गर्ने परिस्थिति अलि बढी नै प्रतिकूल छ भन्ने हामी सबैले बुझेका छौँ। तपाईहरुले पनि यो कुरा देख्नु भएको छ। नाकाबन्दीबाट सिर्जना भएको प्रतिकूल परिस्थिति, मधेसमा चाहिँ राजनैतिक गतिविधिका कारणले पैदा भएको प्रतिकूल परिस्थितिमा यो सरकारले काम गर्नु परेको छ। त्यसकारण सरकारलाई अन्य सामान्य र समयमा चाहिँ जस्तो गरिकन मूल्याङ्कन गर्न मिल्दैन। अहिले प्रधानमन्त्री या मन्त्रीको कामलाई समीक्षा गर्दा पनि अहिलेको देशको राजनीतिक परिस्थितिको जटिलतालाई अगाडि राखेरै मूल्याङ्कन गर्नुपर्ने हुन्छ। सहज र स्थिर राजनीतिक परिस्थितिमा मन्त्रीले अथवा सरकारले गर्ने कामहरू र असहज र धेरै जटिल राजनीतिक परिस्थितिमा कामको मूल्याङ्कन एउटै हुन सक्दैन। यो कुरा मलाई लाग्छ जो कसैले पनि सजिलै बुझ्न सक्छ। र यो प्रतिकूलता भित्रपट्टिबाट राखेर हेऱ्यो भने सबै मन्त्रीहरूले आफ्नो ठाउँबाट काम राम्रो गर्न खोजेकै देख्छु मैले। काम राम्रो नगर्न खोजेको, प्रयास नगरेको भन्ने देखिँदैन। आपूर्तिकै कुरा गर्नुहुन्छ भने मन्त्रीले चाहिँ चीनतिरबाट विकल्प छिटो खोज्न सकिन्छ कि भनेर पनि उहाँले धेरै मेहनत गर्नुभएको छ। यहीँ पनि कालोबजारी रोकथाम गर्न र यसलाई चाहिँ नियमित गर्न पनि उहाँले आफ्नो ठाउँबाट प्रयत्न कम गर्नुभयो, गर्नु भएन भनेर आरोप लगाउन सक्ने स्थिति होइन। अन्य मन्त्रीहरूको पनि कामहरूलाई हेर्नुभयो भने यो प्रतिकूलता र जटिलताभित्र उहाँहरूले सक्दो प्रयास चाहिँ गर्नुभएकै छ। उहाँहरूले बेथिति नै गर्नुभयो, गलतै गर्नुभयो भनेर आरोप लगाएर उहाँ मन्त्रीहरूलाई ह्युमिलिएट गर्नु यो प्रतिकूल परिस्थितिमा बिल्कुल सही हुँदैन भन्ने मलाई लाग्छ। तैपनि हामीले फेरि जनताको अपेक्षा अलि ठुलो छ होइन, संविधान घोषणा भएपछि बनेको सरकार होइन, धेरै आशा अपेक्षा जगाएर बनेको सरकार भएको हुनाले यसको काम कारबाहीले जनताको अपेक्षा छिटोभन्दा छिटो पुरा गरोस् भन्ने जुन छ त्यो अपेक्षा पुरा गर्ने खालको चाहिँ काममा जति प्रभावकारी हुनपर्ने भएन भनेर हामीले अस्ति मात्रै पनि सबै मन्त्रीहरूको बैठक र पार्टीको लिडरसिपको पनि सामूहिक बैठक गरेर समीक्षा गऱ्यौँ। समीक्षा गर्दा कुनै पनि मन्त्रीलाई आरोपित गर्ने ठाउँ चाहिँ हामीले देखेनौँ। बाहिर चाहिँ हल्ला त जे गरे पनि हुन्छ, उहाँहरूले सक्दो प्रयत्न गर्दै हुनुहुन्छ। कतिपय साथीहरूलाई अलि त्यहाँभित्रको ब्युरोक्रेटिक हडलहरू सबै बुझ्न अध्ययन गर्न पनि समय लागेको देखियो। अहिले के कबुल गर्नुभएको छ पार्टीको अगाडि सबै मन्त्रीले भने हामी 2 महिनाभित्र परिणाम देखाउँछौँ, जनताले बुझ्ने गरी देखाउँछौँ भन्ने एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पार्टीले उहाँहरूको त्यो सङ्कल्प र प्रतिबद्धतालाई सहयोग गर्ने सोचेको छ। त्यसकारण यसलाई अहिले अनावश्यक रूपले यस्तो जटिल र यति अप्ठ्यारो परिस्थितिमा काम गर्नु परेका मन्त्रीहरूलाई उहाँहरूको चाहिँ तेजोवध गर्ने ढङ्गले चाहिँ लेख्नु, बोल्नु या कुरा गर्नु उचित हुन्छ भन्ने हामीलाई बिल्कुल लागेको छैन। अब समग्र सरकारको कुरा गर्नुहुन्छ भने अहिले जे भए पनि यो नयाँ सरकार बनेपछि भूकम्पबाट क्षतविक्षत भएको स्थितिको सामना गर्नको लागि पहिलो कुरा त यो सरकार बनेपछि नै विधेयक पारित भयो, प्राधिकरण विधेयक, प्राधिकरण बन्यो होइन, प्राधिकरणले चाहिँ अभियानको काम सुरुवात गर्यो होइन, अन्य चाहिँ आपूर्ति व्यवस्था सहज बनाउन पनि विभिन्न विकल्पमा कुराहरू र पहल कदमीहरू भइराखेका छन्। यो सबै स्थिति हेर्दा अहिले नै सरकारले केही पनि गरेन भनेर भन्न सक्ने स्थिति पनि होइन। तर फेरि पनि म के भन्छु भने सरकारले आफ्नो कामकाजलाई अझै गुणात्मक, अझै प्रभावकारी बनाउन मेहनत भने गर्नै पर्छ। जनताको अपेक्षा ठुलो छ, त्यो अपेक्षा पुरा गर्न चाहिँ पुरा भएको छैन भन्ने कुरा महसुस गरेर सरकारले आफ्नो मेहनतलाई, आफ्नो प्रयासलाई बढाउँदै लानुपर्छ। हिजो मात्रै पनि संयन्त्रले त्यही कुरा भनेको छ।
सर एक क्वेश्चन,
एउटा
आप बोले कि आपके मंत्री लोग माने अच्छे काम कर रहे हैं और जैसे आपके माने मधेश आंदोलन और मधेश में सहजता की स्थिति आ रही है, यह तो ठीक है कि जब जब ये न्यूज आता है कि सहज हो रहा है स्थिति और सकारात्मक हो रहा है, उसके बाद आपके गृह मंत्री, आप ही के पार्टी के जो गृह मंत्री हैं शक्ति बस्नेत जी, मधेश में अपना शक्ति प्रदर्शन करना शुरू कर देते हैं और वहाँ पर बर्बर हत्याएं होने लगती है, तो उस संबंध में आपका क्या कहना है?
बात वैसी बिल्कुल नहीं है आप जैसे सोच रहे हैं। शक्ति जी ने अगर शक्ति प्रदर्शन किया होता तो भयावह परिस्थिति हो सकता था। अभी कोई वैसा परिस्थिति नहीं है। पहले शक्ति नहीं था, वामदेव जी थे गृह मंत्री। उस समय की परिस्थिति आप विचार कर लीजिए और उसकी तुलना में शक्ति जी गृह मंत्री बनने के बाद की परिस्थिति तुलना कर लीजिए।
सुशील कोइराला जब प्रधानमंत्री थे उस समय की परिस्थिति और फिर नई सरकार की परिस्थिति के बारे में तुलना कर लीजिए तो आपकी जो रख रही है वैसा परिस्थिति नहीं है। फिर भी नए सरकार बनने के बाद ही कुछ संविधान में संशोधन हुआ है, उससे कुछ सकारात्मक माहौल तो बन गया है। और फिर मोर्चा के साथ मैं संयंत्र की तरफ से लगातार वार्ता में हूँ। आज भी अभी इसकी ये मीटिंग के बाद हम फिर वार्ता कर रहे हैं, तो मुझे लगता है कि अब परिस्थिति बदल जाएगा, एक सहज परिस्थिति बन जाएगा और समस्या की समाधान होगा।
वार्ता तो 30 बार बैठ चुकी, लेकिन परिणाम तो अभी तक कुछ भी नहीं दिख रहा है।
तो जब तक परिणाम नहीं निकलता वार्ता चलता रहेगा।
अनंत का
ल एकजनाले गर्नुहोस्।
म राजेन्द्र फुयाँलो, म कान्तिपुर दैनिकबाट।
हजुर,
अहिले यहाँले यो तराईको स्थिति सहज हुँदै गएको, नाकाबन्दी पनि खुल्न लागेको अपेक्षा गर्नुभयो। यसमा हामीले असाध्यै नबुझेको कुरा चाहिँ यो राजनीतिक दलहरूसँग खास गरी दक्षिण छिमेकीले यहाँको समेत नाम जोडेर धोका भयो भनिरहेको कता कता सुनिन्छ। यहाँहरूसँग के नमिलेको कारण नाकाबन्दी भएको थियो, अहिले के मिल्यो र अब यो नाकाबन्दीको अन्त्य हुन लाग्यो? एकदम जनताले बुझ्ने गरी, मैले बुझ्ने गरी भनिदिनु पर्यो।
होइन, मैले यो तपाईँले प्रश्न चाहिँ यो गम्भीरै हो र यो प्रश्नको मैले धेरैचोटि जवाफ दिइसकेँ। हेर्नुहोस्, मतलब त्यो हामीले भारतलाई अब कुनै किसिमको चाहिँ दुविधामा पर्ने गरी केही कुरा गरेका छैनौँ। मुख्य कुरा पछिल्लो मेरो भारत भ्रमणको बेलामा भारत भ्रमण मेरो निकै नै राम्रोसँग सफलतापूर्वक सम्पन्न भएको हो। मेरो प्राय सबै नेताहरूसँग भारतमा र सरकारका पदाधिकारीहरूसँग नि भेटघाट भएको हो र मैले नेपाल राष्ट्रको, नेपाली जनताको अहिलेको अवस्था बारे र चाहना आवश्यकता नेपालको बारेमा मैले आफ्नो कुरो गम्भीरताको साथ र राष्ट्रपति जिम्मेवार भएर नै राखेको हुँ र भारतीय नेताहरूको प्रतिक्रिया पनि निकै सकारात्मक नै थियो। र म भारतबाट फर्किँदा त्यहाँ कुनै कुरा चाहिँको प्रतिबद्धता या कुनै कुरा विश्वास दिलाएर केही शर्त सहित म आएकै होइन। त्यहाँ एउटै मात्रै कुरा भएको थियो कि नेपालमा अब संविधान बन्ने प्रक्रिया त अगाडि बढ्यो। हामीले त्यति बेला संविधान बनाउँदा चाहिँ सीमाङ्कन अहिले नगर्ने, 8 प्रदेशलाई मानेर जाने, सीमाङ्कन पछि प्रदेश सभाले नै गर्ने अथवा प्रदेश सभा बनाउने क्रममा नै गर्ने भनेर जो भनिएको थियो, देशभित्र पनि यो विषयमा काफी कुरा उठेको थियो। र मैले भारत जानुभन्दा अगाडि नेपालमै त्यो उच्चस्तरीय समितिमा चाहिँ सीमाङ्कन सहितकै प्रदेशहरू बनाउन उचित हुन्छ भनेर प्रस्ताव राखेको पनि थिएँ। त्यसमा नीतिगत सहमति सबै प्रमुख पार्टीहरूको, चारै पार्टीको भएको पनि थियो। यही कुरा तपाईँ पत्रकार साथीहरूकै अगाडि मैले अन्तर्राष्ट्रिय हवाई अड्डामा मैले भनेर पनि गएको थिएँ। सीमाङ्कन सहितको सङ्घीयता बनाउनेतिर हाम्रो नीतिगत सहमति भएको छ, हामी त्यो कोसिस गर्दैछौँ। ठिक यस्तो बेला जति बेला अब संविधानको मस्यौदा जनतामा जाने अन्तिम तयारी भइरहेको थियो, म भारत भ्रमणमा जाँदैछु भनेर मैले भनेको थिएँ। र भारत भ्रमणमा प्राय सबै भारतीय नेताहरूको चासो चाहिँ सीमाङ्कन सहितको सङ्घीयता होस्, प्रदेशहरूको सीमाङ्कन अहिले नै तोकियोस् भन्ने, त्यसो भयो भने सहज वातावरण बन्छ होला भन्ने उहाँहरूको भनाइ थियो। मैले यही कुरा भन्ने गरेको थिएँ, हामी सीमाङ्कन सहित नै संविधान घोषणा गर्नेतिर लाग्दैछौँ, हाम्रो बिचमा नीतिगत सहमति भएको छ। म ए माओवादीको अध्यक्ष, संसदीय दलको नेताको हैसियतले पनि यहाँबाट चाहिँ नेपाल गइसकेपछि हामी सीमाङ्कन सहितकै सङ्घीयता बनाउँछौँ भनेर भनेको थिएँ। त्यसबाहेक अरू कुनै विषयमा कुनै शर्त, कुनै त्यस्तो खालको कुराकानी भएको होइन। त्यसकारण अहिले भारततिरबाट कुनै नेताले अब घोषित वा अघोषित रूपमा नेपाली नेताहरूले चाहिँ भनेको कुरा पुरा गरेनन् भन्नु बिल्कुल निराधार छ, त्यो सत्य होइन। म तपाईँले बुझ्ने भाषा भन्नुभयो, म नेपाली जनताले बुझ्ने भाषामा नै भनिरहेको छु, त्यस्तो केही पनि होइन।
तो फिर सर आप क्यों बार बार कहते हैं कि हम सर
प्रचण्डजी, प्रचण्डजी, अब राष्ट्रिय सहमतिको सरकारको तपाईँले चर्चा परिचर्चा र बहस गर्नुभएको छ। कङ्ग्रेसको महाधिवेशनपछि तपाईँ राष्ट्रिय सहमतिको सरकारको नेतृत्व गर्दै हुनुहुन्छ, त्यसको खाका तयार गर्दै हुनुहुन्छ, विभिन्न व्यक्तिहरू शक्ति केन्द्रसँग तपाईँको राम्रो सम्बन्ध पनि छ देशमा, होइन? त्यसैले अबको सरकारको नेतृत्व तपाईँले गर्ने कि नगर्ने परिस्थिति आयो भने राष्ट्रिय सहमतिले सबैले अब प्रचण्डले गर्नुपर्छ, देशको समस्या समाधान गर्नुपर्छ भनेर सबै पोलिटिकल पार्टीले तपाईँलाई अगाडि सार्यो भने तयार हुने किनभने पहिलो कुरो। दोस्रो कुरो, तपाईँको पार्टीबाट बाहिरिनु भएका डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति खोल्नु भएको छ तामझामका साथ, त्यो नयाँ शक्तिको भविष्य कतिको देख्नुहुन्छ तपाईँको भनाइ?
अब पहिलो कुरा चाहिँ म के भन्छु भने, म राष्ट्रिय सहमति अहिले देशमा जे जति अप्ठ्याराहरू छन्, चाहे नाकासँग सम्बन्धित हुन्, चाहे मधेस लगायत अन्यत्र चाहिँ उठेका प्रश्नहरू हुन्, या संविधान कार्यान्वयनको निम्ति बनाउनु पर्ने ऐन कानुनका कुराहरू हुन्, या समृद्धिको निम्ति अगाडि बढ्ने आर्थिक समृद्धिको लागि जाने कुरा होस्, राष्ट्रिय सहमति बना सम्भव छैन भन्ने हाम्रो निष्कर्ष छ, पहिलो कुरा। र मेरो तर्फबाट, हाम्रो दलको तर्फबाट अन्तिम समयसम्म पनि सरकारमा नेपाली कङ्ग्रेस पनि सामेल हुनुपर्छ भनेर प्रयास गरिएको कुरा पनि तपाईँहरू र आम नेपाली जनतालाई पनि थाहा छ। संविधान घोषणा भइसकेपछि मेरो ध्यान चाहिँ अब राष्ट्रिय सरकार बनाउनेतिरै केन्द्रित थियो र नेपाली कङ्ग्रेसका नेता साथीहरूसँग मैले प्रत्यक्ष, परोक्ष, औपचारिक, अनौपचारिक धेरै छलफल गरेर उहाँहरू समेत सामेल भएको राष्ट्रिय सरकार बनाउँ, जसरी संविधान एउटा सहमतिले बनाइएको छ भन्ने थियो। त्यसकारण अहिले तपाईँले सोध्नु भएको प्रश्नमा मेरो के हो भने, अहिले पनि मेरो मान्यता छ कि नेपालको अहिलेका समस्याहरूको सामना गर्न नेपाली कङ्ग्रेस समेत सामेल भएको राष्ट्रिय सहमतिको सरकार आवश्यक छ। त्यही कुरा मैले भनिरहेको छु। र यसो भन्दा मैले आफू प्रधानमन्त्री बनाउने भूमिका खेलेको भनियो भने त्यति ठुलो अन्याय हुन्छ जति पहिला मलाई राष्ट्रपति हुनको लागि यसले अनेक गरेको छ भन्ने भ्रम एक वर्ष जति चलिरह्यो नेपालमा। यो अनेक मैले जे जति राजनीतिक गतिविधि गरे पनि यो सबै गरेको प्रचण्डले आफू राष्ट्रपति हुनलाई हो भनियो। मैले यसरी नै पत्रकारहरूको बिचमा धेरैचोटि भने, म अहिले राष्ट्रपतिको क्यान्डिडेट होइन, म राष्ट्रपति बन्न मेरो इच्छा पनि छैन भन्दाखेरि पनि नपत्याएर परोक्ष रूपले तपाईँहरूले फेरि बाहिरपट्टि गएपछि होइन लेख्दा पनि बोल्दा नि प्रचण्ड राष्ट्रपति हुनै खोजेको छ भनेर भनिराख्नुभयो। अहिले मैले राष्ट्रिय सहमतिको सरकार हुनु पर्यो भन्दा म आफू प्रधानमन्त्री बन्ने उद्देश्य राखेर मैले भनेको बिल्कुलै होइन। मलाई अहिले पहिला जस्तो कि सुशीलजी, म, केपी ओली, विजय गच्छेदार बसेर पहिला ओलीजीको नेतृत्वमा सरकार बनाउने भन्दाखेरि पनि राष्ट्रिय सहमति नै भनेको हो। अहिले कङ्ग्रेसको महाधिवेशन अगाडि पनि हुनसक्छ, मेरो विचारमा अगाडि असम्भव छ भन्ने पनि होइन, यो अगाडि पनि हुनसक्छ, पछाडि पनि हुनसक्छ। कुरा बुझ्नुभयो त सबैको सहमति भयो भने ओलीजीकै नेतृत्वमा हुनसक्छ, भोलि काङ्ग्रेसको महाधिवेशनले जसलाई नेता चुन्छ उहाँको नेतृत्व नै हुनसक्छ। म फेरि एकचोटि नेपाली जनताको अगाडि उभिएर तपाईँ पत्रकार साथीहरू मार्फत के भन्न चाहन्छु भने, मलाई प्रधानमन्त्रीको लोभ अहिले बिल्कुलै छैन। राष्ट्रिय सहमति भयो भने आफू पनि बसेर सबैको सहमतिले यो देशलाई छिटोभन्दा छिटो एउटा आर्थिक विकासतिर लैजाउँ, छिटोभन्दा छिटो समाजवादको आधार तयार पारौँ भन्ने छ। तपाईँले अर्को प्रश्न सोध्नुभयो नि, सबैले तैँले गरे मात्रै राष्ट्रिय सहमति हुन्छ भन्यो भने के गर्छस् भन्ने त्यो परिस्थिति आयो भने भनौँला, अहिले त्यो परिस्थिति होइन र छैन। म प्रधानमन्त्रीको क्यान्डिडेट अथवा प्रधानमन्त्री बन्नको लागि मैले भूमिका खेलेको छैन। देश अप्ठ्यारोमा छ, जनताले दुःख पाएका छन्, एकातिर भूकम्पबाट छेदविच्छेद भएको जनजीवनलाई सहज बनाउनु छ, अर्कोतिर नाकाबन्दीबाट भएको क्षति, ठुलो आर्थिक क्षतिको पूर्ति गर्नु छ। यो बेलामा प्रधानमन्त्री बन्ने हतारोले केही समस्याको समाधान हुँदैन। यो सबै राष्ट्रिय सहमति निर्माण गरेर सबै मिलेर अगाडि बढ्ने मेरो उद्देश्य हो।
जस्तो बाबुराम भट्टराईको बारेमा प्रचण्डजी, बाबुराम भट्टराई।
अब पाउनु चाहिँ उहाँले सोधेको अर्को रह्यो। अब बाबुरामजीको बारे मैले अहिले धेरै भन्नु केही पनि छैन, किनभने बाबुरामजीले अब आफ्नो जीवनको सबै उर्वर अवधि झन्डै 40 वर्ष कम्युनिस्ट आन्दोलनमा खर्चिनु भयो, क्रान्तिको लागि खर्चिनु भयो। हामी जनयुद्ध जस्तो एउटा चाहिँ हिंसात्मक क्रान्ति पनि उहाँ हामी मिलेरै गऱ्यौँ। म पार्टीको अध्यक्ष र जनमुक्ति सेनाको सुप्रिम कमान्डर थिएँ। उहाँ हाम्रै नेतृत्वमा भएको जनसरकारको प्रमुख हुनुहुन्थ्यो, केन्द्रीय जनपरिषद भनिन्थ्यो।
र हजारौँको बलिदान उहाँ हामी मिलेर नै भएको, उहाँ हाम्रै नेतृत्वमा भएको हो। अहिले एउटा सबैलाई स्तब्ध पार्ने गरी उहाँले कम्युनिस्ट आन्दोलन परित्याग गर्नुभएको छ, उहाँले जनयुद्धको जिम्मेवारी परित्याग गर्नुभएको छ, उहाँले जनयुद्धका सबै शहीद, बेपत्ता, घाइते, अपाङ्गहरू सबैलाई परित्याग गर्नुभएको मैले ठानेको छु र यो विश्वमा विरलै हुने घटना हो। हुन त यस्ता घटना भएका छन् अन्यत्र पनि, तर धेरै आम रूपमा हुने घटना होइन। त्यसकारण अब यो चाहिँ उहाँले जसरी गर्नुभयो, अब उहाँले नै भोग्नुहुन्छ, उहाँले जे रोप्नु भएको छ, तर त्यहाँबाट कुनै राम्रो चिज उम्रिन्छ र फल्छ भन्ने चाहिँ मलाई बिल्कुल विश्वास छैन। हामीले फेरि पनि पहिलेदेखि उहाँलाई भनेको, तपाईँले जे कदम चाल्नुभयो यो राष्ट्रको हित विपरीत छ, राष्ट्रघाती छ, यो पार्टीघाती त भइ नै हाल्यो, यो विचारघात पनि भएको छ, उहाँले मार्क्सवादप्रति पनि घात गर्नुभएको छ र उहाँले आफैप्रति पनि घात गर्नुभएको छ, आत्मघाती कदम पनि हो बाबुरामजीको। त्यसकारण मैले योभन्दा बढी अहिले बाबुरामजीको टिप्पणी गर्नु छैन।
मेरो अर्को प्रश्नमा अघिल्लो पार्ट चाहिँ यहाँले बडा राम्ररी जवाब दिइदिनु भयो, विगतमा के के भएको थियो भन्ने कुरा चाहिँ।
अध्यक्षज्यू,
अहिले चाहिँ के समझदारी बन्यो छिमेकीहरूसँग र यो नाकाबन्दी सहज हुन लागेको हो भन्ने चाहिँ सुन्नु भएन।
हजुर, अब अहिले हजुर,
यसै मेरो एउटा क्वेसन है, संविधान संशोधन भएपछि इन्डियाले ब्लकेड खोल्छ भन्ने म्यासेज तपाईँहरू मार्फत हामीले पनि पाएका थियौँ, तर अहिलेसम्म त्यसो औपचारिक खोलेको देखिएन। अब के सीमाङ्कनमा उसको इन्डियाको केही इन्ट्रेस्ट देखिएको हो अथवा बाजिएको अथवा तपाईँहरूसँग मेल नखाएको हो?
अब मैले अहिले एउटा कुरा भने है, दुवैजना पत्रकार साथीहरूको जवाब म एकैचोटि के दिन चाहन्छु भने, हाम्रो सरकारको परराष्ट्र मन्त्री उप प्रधानमन्त्री कमल थापा दुईचोटि भारत भ्रमणमा जानुभयो र पछिल्लोपट्टि भ्रमणमा हामीले यहाँ पहिले नै तयार गरेको कुरा एकदम प्रष्ट होस्, फेरि यहाँ भारतले गरेछ भनेर अनावश्यक आशंका पनि नहोस्। हामीले पहिले नै, अझ त्यसमा पनि संयन्त्रको संयोजकको हैसियतले मैले पहिले नै के भनेको थिएँ भने, दुईटा संविधान संशोधन गर्ने, त्यो संशोधन विधेयक अगाडि बढाउने, सीमाङ्कनको विषय 3 महिनाभित्र सहमति गर्ने गरी एउटा राजनीतिक संयन्त्र बनाउने भन्ने प्रस्ताव मैले पहिले नै संयन्त्रमा राखेको थिएँ र सरकारसँग पनि त्यो कुरा भएको थियो। दोस्रो पटक परराष्ट्र मन्त्रीको भ्रमणको बेलामा यो कुरामा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ भयो भनेर उहाँले भन्नुभएको थियो र त्यही अन्डरस्ट्यान्डिङ भयो भन्ने कुरा हो भने त ठिकै छ, हामीले यो कुरा त मानेकै कुरा हो। दुईटा संशोधन गर्ने कुरा त सुशीलजी हुँदैखेरि प्रमुख पार्टीको प्रधानमन्त्री हुँदाखेरि नै प्रमुख पार्टीको बीचमा समझदारी भएकै हो। त्यही विधेयकलाई अगाडि बढाउनु त हामीलाई आपत्ति हुने कुरा होइन र सीमाङ्कनको लागि राजनीतिक संयन्त्र बनाएर 3 महिनाको अवधिमा गर्ने कुरा पनि हामीले यहाँ प्रस्ताव अगाडि सारेकै हो। यसमा भारत यसमा सकारात्मक हुन्छ भने त यो त खुसीको कुरा हो, भारतको सहयोग चाहिँ होस् भन्ने त हाम्रो चाहना हो यो कुरामा भनेर हामीले संशोधन प्रस्ताव अगाडि पनि बढायौँ र संशोधन अगाडि बढेपछि नाका खुल्छ भन्ने अपेक्षा चाहिँ थियो। तर मलाई भन्नुहुन्छ भने त्यो दुईटा संशोधन गर्दैमा नाका खुलिहाल्छ भन्ने मलाई चाहिँ लागेको थिएन। बडो प्रश्न म तपाईँहरूलाई भन्न चाहन्छु, किनकि त्योसँग राजनीतिक संयन्त्र पनि जोडिएको थियो। किन दुईटा संशोधन त भयो, राजनीतिक संयन्त्र भएको छैन। जबसम्म राजनीतिक संयन्त्र बनेर सीमाङ्कनको बारेमा पनि एउटा समझदारी बन्दैन तबसम्म चाहिँ यो खुल्ला भन्ने मलाई लागेको थिएन। त्यसकारण अहिलेसम्म खुल्या पनि पुरै छैन र आजको बैठकमा यदि प्रगति भयो भने वातावरण अलि सहज हुँदै जान सक्छ, त्यो कोसिस हामीले गर्ने हो। तर अब अर्को एउटा कुरा के छ भने कतिपय मानिसहरूलाई फेरि चाहिँ अहिले त एक थरी अब अलि मोटिभ चाहिँ राम्रो नभएका मान्छेहरू, तस्करहरू, कालोबजारियाहरूलाई त यो नाका कहिले पनि नखुलिदिए फाइदा भएको छ तिनीहरूलाई त। त्यहाँदेखि त्यस्ता शक्तिहरू, तत्त्वहरू त फेरि सकेसम्म यो लम्बियोस् भन्ने चाहना पनि राख्छन्। तपाईँ हामी सबै मिलेर मलाई लाग्छ भारतले पनि यो कुरा महसुस गरेको ठान्छु मैले। भारतलाई पनि अब यो नाकाबन्दी लामो भएर फाइदा हुने कुरा छैन, त्यसले चाहिँ दिन प्रतिदिन उनीहरू भारतलाई पनि त्यसले घाटा नै गरेको छ। त्यहाँदेखि उहाँहरू पनि अब यो नाकाको स्थिति बनाइराख्नुभन्दा छिटो समझदारी बनोस् भन्नेतिर नै आएको देख्छु मैले। र अब यता मधेस आन्दोलनमा पनि आन्दोलन र दलका नेताहरू पनि अब यो स्थिति छिटो अन्त्य होस् भन्ने चाहना र सरकार र प्रतिपक्ष पनि हामी पनि यो स्थितिको अन्त्य होस् भन्ने चाहना भएको हुनाले छिटै चाहिँ परिस्थिति सहज हुन्छ भनेर विश्वास गर्न सकिन्छ।
मैले सोधेको कुरा उसको एन्सर आएन।
धन्यवाद, धन्यवाद पत्रकार साथीहरू, उहाँलाई अर्को कार्यक्रममा जानुपर्ने भएछ।
एउटा एउटा
ल अन्तिम गरौँ है,
एउटा क्वेसन
ल यो भारतको सीमाङ्कनमा कुनै इन्ट्रेस्ट छ भनेर मैले बुझ्न खोजेको थिएँ, जवाफ आएन।
अन्तिम।
हजुर, के अरे?
यो सीमाङ्कनको सवालमा भारतको कुनै इन्ट्रेस्ट तपाईँहरू मार्फत पकड भएको छ?
अब त्यसरी प्रत्यक्ष हामीलाई केही भनिएको छैन।
ल उहाँको अन्तिम है।
हजुर अध्यक्षज्यू, हिजो आज एउटा समाचार आइरहेको थियो, गणतन्त्र ध्वस्त बनाउने खेल हुँदैछ भन्ने, त्यसका कुनै आधारहरू छन् कि यो त्यसै यो सतहमा आएको खेल जस्तो हो?
हजुर, अब यो त्यो रूपमा चाहिँ अहिले गणतन्त्र ध्वस्त बनाउने कसैले खेल खेलेर त्यो खेल चल्छ भन्ने मलाई लाग्दैन। अब कसैको इच्छा होला कोठामा बसेर, तर नेपाली समाज धेरै अगाडि बढिसकेको छ, नेपाली जनता धेरै अगाडि बढिसकेका छन्। त्यसकारण गणतन्त्र उल्ट्याउने खेल नेपालमा सफल हुन पनि सक्दैन, त्यो खेलले खेलको आकार लिन्छ भन्ने पनि मलाई लाग्दैन।
धन्यवाद सम्पूर्ण पत्रकार साथीहरूलाई र अध्यक्ष कमरेड प्रचण्डलाई। र मैले सुरुमा अलिकति पत्रकार सम्मेलन भने खास गरी यो पत्रकार भेटघाटको रूपमा आयोजना गरिएको थियो र।